बनाउने बहिनी चाहिँ जस राम्री हो।
राम्री हुनुहुन्छ होइन?
होइन, राम्री हो, मलाई राम्री लाग्यो।
हजुर।
कति छिटो बनाउनु भए? कसम, हिन्दीको हिरोइन जस्तै हुनुहुँदो रहेछ है उहाँ, मलाई लास्ट चिरेको यहाँ चाहिँ यति निस्क्यो क्या। यहाँनिर के भन्दैछ, फल जति मलाई एक उनीहरूले खाए, बोक्रा जति मलाई दिन्छ भन्दैछ। यहाँनिर मैले लाभेदाको अचार किनेँ। अनि आज हेलो नमस्ते सेवारो, हजुरहरूलाई स्वागत छ आजको डेली भ्लगमा। फेरि पनि म र छोरा चाहिँ आइसक्यौँ भन्दा नि साथी पनि छ। आज चाहिँ हामी साउने चुरा हल्का लाउनु गएको। अनि आज चाहिँ बिहानैदेखि भ्लग बनाउन सकिनँ, किनभने ससुरा बुवा, मेरो बुवा चाहिँ काठमाडौँ जानुभएको नि त, त्यही भएर पर्खिनु न भन्दा हामी चाहिँ टक्कले यहाँनिर खाजा खानलाई आएका छौँ। उसले एउटा ब्याग किन्यो, ऊ त्यो कालो होला। अनि मैले चाहिँ साउने चुरा किन्ने भनेको मनै परेन क्या, अनलाइनमा जस्तो राम्रो चुरै रहेन रहेछ। खालि यहाँनिर हेर न, यस्तोहरूले गर्दा उँभो लागिन्छ। अनि कसले
हामी निस्क्यौँ, हामी बजार त कहिले
नत्र भए त तिमीलाई एउटा नानीको आमाले सिकायो त छोरी।
पहिले खान्थ्यौँ हौ।
के खान्थ्यौ?
पान।
के खान्थ्यौ?
पान।
पानको पसला मेरो त छैन दिलमा अरू केही बसना। पान बनाउने बहिनी चाहिँ जस राम्री हो।
राम्री हुनुहुन्छ होइन?
होइन, राम्री हो, मलाई राम्री लाग्यो।
हजुर।
कति छिटो बनाउनु भए? कसम, हिन्दीको हिरोइन जस्तै हुनुहुँदो रहेछ है उहाँ, मलाई लास्टै राम्री लाग्यो। साँच्चै हो, काली काली भयो भने क्या। अनि के थाहा छ तपाईँलाई बहिनी, तपाईँहरू कस्तो टिकटकमा कस्तो राम्री आउनुहुन्छ नि यस्तो मान्छेहरू। होइन हो, रियल हो। हामी चाहिँ मेन रोडमा छौँ।
लु जाउँ, बाबा खोइ को कान्ति?
ओइ पानको पसला यता के गर्दैछ एउटा फेरि सेखिन्ने। के गरेको बाबु? ल जाउँ। के गर्छु होली भनेको त पान किनी यार, यसले पान किनी यार। यस्तो मिठो होला यहाँ आउँदैछ उसको। खाऊ न यार। ल एकदम बापु चाहिँ ज्ञानी भएर बसिरहेको छ यहाँनिर। हाम्रो खानेकुरा हो क्या यस्तो
फोन हाल्ने त्यसै क्या हो?
चिसो चिसो पो हुँदो रहेछ नि। बस्ने स्टलै। पर दुईजना चाहिँ आइसक्रिम मिठो मिठो वाला खाइयो, यता पनि खाइयो। उसलाई चाहिँ तर सबसे मनपर्ने पानै हो अरे, मिठा पान। फेरि पान खानु जाऊँ कि पान खानु जाऊँ भन्दा त दुईचोटि तर नगएको। अनि यहाँनिर यी दुईजना चाहिँ यता हो बा। ल साथी चाहिँ घरतिर लागिन्, अब हामी पनि घरतिर लाग्नुपर्ने हुन्छ। चिरेको यहाँ चाहिँ यति निस्क्यो क्या। कसले खानु कसले हेर्ने यो मुला कटाउने। आखिर के को गेडा जस्तो लाग्दैछ यो, के को गेडा हो हेर्नु त। ए यस्तो गेडा के को हुन्छ? हाम्रोमा गेडै मात्रै छ, आँपको गेडा, सुन्त ए कागतीको गेडा, ऊ माथि पनि गेडै गेडा छ, गेडै मात्रै। यहाँ चाहिँ म सिबी रोप्ने भोलि, त्यही भएर खनेको। यो चाहिँ महँगो बिक्री हुन्छ है, यो जापानिज कटुस हो क्या खासमा। यहाँनिर के भन्दैछ, फल जति मलाई एक उनीहरूले खाए, बोक्रा जति मलाई दिन्छ भन्दैछ। फल त हामीलाई मजाले खानु पायौँ न। अब काममा लाग्नु पर्ने हुन्छ। आँपको गेडा यहीँभरि छन्। मेरो ससुरा बुवा चाहिँ हुर्क्याएको होइन, लास्टै मेहनती हुनुहुन्छ है। र एभोकाडो हेर्नु कसरी फलाउनु भएको छ। म यता चाहिँ बुवाले चाहिँ सबै क्या अनारदेखि लिएर यस्तो आँपहरू खालखालकोदेखि लिएर यहाँ बुद्ध चित्त पनि यत्रो यत्रो बनाउनु भएको छ क्या। मैले रोपेको खोर्सानी हेर्नु नि, यो कतिको भएको छ। म के खोज्नु आएको थाहा छ? टिम्बुर क्या, बुवाले बारीमै रोपेर टिम्बुर पनि फलाउनु भएको छ क्या। लास्टै मेहनती हुनुहुन्छ यार बुवा त लास्टै। हामी त यो यहाँ मेकोडोनिया पनि रोपियो, जापानिज कटुस पनि रोपिराख्नु भएको छ क्या बुवाले। यो जापानिज कटुस तपाईँहरूको चिचा त यो जङ्गलमै हुन्छ, जङ्गलमै हुन्छ होला। हाम्रो चाहिँ बुवाले ल्याएर यतिले फेरि अचार स्वादको हुन्छ नि त है। बडीहरू मैले रोपेको यत्रो भएछ खुर्सानी। बुइ, मैले एउटा अचम्मैको कुरा देखेँ। यस्तो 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 जोडी के को हुन्छ? जोडी यसरी गेडा केमा हुन्छ क्या? यस्तो जोडी गेडा अचम्म नि दुईटा। यहाँनिर मैले लाभेदाको अचार किनेँ। अनि आज टक्क ससुरा बुवा हुन्न, त्यति त्यस्तो स्पेसली भातिन पकाउनु पर्दैन। भातिन चाहिँ दाल र अचार भए पुग्छ हाम्रो घरमा। अरू सासू त खाइदिनुहुन्छ, म सासू मम्मीलाई मिठो चाहिँदैन बिल्कुलै। यहीँ भात पाकिसक्यो। कुन्ता चिलाउँदैन हौ साथीहरू, मलाई मात्र कि तपाईँहरूलाई पनि हो? छ्या, चिलाएर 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 चिलाएर। एउटा हाँसउठ्दो कुरा भन्छु ल तपाईँहरूलाई। मेरो बुढालाई कहाँ हुनुहुन्छ भनेको म माथि हावा खानु गएको छु अरे। अन्त त राँके मेला जानुभयो होला भनेको, राँके भनेको कहाँ अरे? हो यार, सक्दिनँ म। म चाहिँ यहाँ टक्क सक्खर पानी खाने, यो सक्खर चाहिँ मैले ल्याएर राखिराखेको छु। अनि आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। मैले बिहानदेखि स्टार्ट गर्न पाइनँ, किनभने मेरो ससुरा बुवा चाहिँ काठमाडौँ जानुभयो, म ढिलो उठेर बिजी भएँ। अनि आज चाहिँ साउने चुरा किन्नु गएको, फेरिले त हो हेर्दा हेर्दा हातमै नसुहाउने कि छोरा मान्छेको जस्तै हात। अनि मेहेन्दी लाउँछु भनेको, सानो नानीको आमाले मेहेन्दी लाउन रहर मात्रै हो साथीहरू। नानी हेरिदिने भए पो मेहेन्दी लाउने, नानी हेरिदिने नै छैन। अब नानीहरू मन्डेश्वरी नगइन्जेलसम्म चाहिँ हामी नानीको आमाले धर पाइँदैन। हजुरहरूले चाहिँ भिडियो चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है। अनि आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। फेरि पनि भोलि अर्को भ्लगमा भेट्नेछु। Bye bye.
काली काली हिस्सी परेकी, हेर न कस्तो।